समृद्ध राष्ट्रको परिकल्पना तब सम्भव हुन्छ जब विकासले स्थानीय स्तरबाटै तीव्र गति लिन थाल्दछ। यस्तै स्थानीय स्तरको ज्वलन्त उदाहरण हो गोदावरी नगरपालिका वडा नम्बर 3, जसले गोदावरी वडा नम्बर 3 देशकै नमुना बन्छ एक दिन भन्ने मूल नारालाई आत्मबल बनाउँदै हरेक क्षेत्रको विकासको निमित्त वडा अध्यक्षज्यू आफै अहोरात खटिरहेको देख्न सकिन्छ। यदि जनताप्रति यतिको लगाव भएको जनप्रतिनिधि हरेक वडाले पाउने हो भने जनताको आँखामा निराशापनको छाया देखिने थिएन। विकासको क्रममा हरेक क्षेत्रलाई समान्तर रूपमा लिएर जाने क्रममा यस वडाको शैक्षिक विकासको केही उदाहरणहरू हजुरहरूमाझ पेश गर्दैछु, जसले यस वडाको तीव्र विकासलाई प्रष्ट रूपले झल्काउँदछ।
नमस्ते, म फादर विजय, सेन्ट जेभियर्स स्कुल गोदावरीको प्रिन्सिपल। म आएको यो चौथो वर्ष हो अनि म आए लगत्तै यहाँ वार्ड चेयरम्यानको इलेक्सन भएको थियो अनि त्यसपछि हाम्रो नयाँ चेयरम्यान राज घिमिरेजी आउनुभयो। उहाँ आउने लगत्तै शिक्षा सम्बन्धी केही कार्यहरू भएका छन्। उहाँले धेरै कुराहरू उठाउनु भएको छ। सर्वप्रथम त उहाँले गोदावरीमै कि देशमै वार्ड लेभलमा पहिलोपल्ट शिक्षा समिति बनाउनु भयो। त्यो शिक्षा समितिमा म पनि छु, हरेक स्कुल नै छ। अनि हामीले पहिलो कार्य के गर्यौँ भन्दाखेरि कसरी यो वार्डलाई मिलाएर लाने, सामुदायिक स्कुल, प्राइभेट स्कुल जति पनि छन् ती स्कुलहरूलाई कसरी मिलाएर लाने अनि के के गरेर हामी यो वार्डलाई अझै राम्रो गर्न सक्छौँ। एउटा भनाइ थियो गोदावरीले एजुकेसन हब बनाउने भनेर, अनि त्यही सेरोफेरोमै बसेर हामीले चाह्यौँ भने हाम्रो यो वार्डलाई धेरै राम्रो बनाउन सक्छौँ शैक्षिक क्षेत्रमा भनेर। त्यही हिसाबले यो शिक्षा समितिले आफ्नो पहिलो कार्यक्रम एउटा सानो इन्भाइरोमेन्ट सम्बन्धी पेन्टिङ कम्पिटिसनबाट सुरु गरेको अनि त्यसले चाहिँ एकदम राम्रो मेसेज दिएको थियो। मेयर साहब आफै आउनु भएको थियो फाइनल डेमा। यसको एउटा निचोड के भयो भन्दाखेरि हामी चाहिँ एक भएर हिँड्न थाल्यौँ, प्राइभेट स्कुल र सामुदायिक स्कुल। सामुदायिक स्कुल भनेको हाम्रो दुईवटा मात्रै छ, सिद्धेश्वरी र किटेनी। अनि कसरी हामी सबै मिलेर अगाडि बढ्न सक्छौँ आफ्नो वार्डमा, विशेष गरी यो वार्डलाई शिक्षासँग कसरी अझै जोडिन सकिन्छ अनि कसरी हामीले शिक्षालाई अझै उन्नति प्रगति गर्न सक्छौँ भन्ने कुरातिर लागेका थियौँ। अनि बिचमा यहाँ शैक्षिक गतिविधि मात्रै नभएर अतिरिक्त क्रियाकलापहरू पनि भए। त्यसमा चाहिँ एउटा म्याराथन थियो अनि शिक्षासँगै सम्बन्धित हामीले यहाँ सेन्ट जेभियर्समै क्विजको फाइनल पनि गरेका थियौँ नगरपालिका स्तरको।
बेसिकली राज घिमिरे वडा अध्यक्ष भइसकेपछि चाहिँ पहिला त हाम्रो छात्रवृत्ति त पहिला पनि हामी बाँड्थ्यौँ अराउन्ड 400 स्टुडेन्टलाई पहिलादेखि नै बाँड्दै त्यो आइरहेको। तर अहिले चाहिँ ऊ आइसकेपछि चाहिँ लास्ट इयर चाहिँ 3 लाख स्कलरसिप 11, 12 र कलेज पढ्ने स्टुडेन्टलाई चाहिँ 3 लाख हामीले वितरण गरेको थियौँ। र यसपालि चाहिँ 81-82मा चाहिँ 2,50,000 चाहिँ छात्रवृत्ति बाँडेको छौँ। अब यो वार्डले चाहिँ अहिले प्लस काम गरेको चाहिँ यो हो। अरू चाहिँ हाम्रो नियमित छात्रवृत्ति त वितरण भइरहेको छ। पहिलाभन्दा अहिले फरक चाहिँ जुन यो छात्रवृत्ति वार्डबाट दिने छात्रवृत्ति चाहिँ ठुलो एमाउन्टमा बढेर गएको छ। सँगसँगै वार्डबाट अहिले रिसेन्टली चाहिँ यो वडा समिति चाहिँ गठन भएको छ। समिति गठन हुँदाखेरि चाहिँ दुईटाको प्राइभेट र गभर्मेन्ट स्कुलको चाहिँ एउटा समन्वय चाहिँ भइरहेको छ। यसले गर्दाखेरि प्राइभेट एकतिर पब्लिक एकतिर भन्ने चाहिँ छैन, दुइटैले कोअर्डिनेट भएर काम गरिन्छ। र सँगसँगै अर्को कुरा जति पनि हामीले यो खेलकुदको इभेन्ट्सहरू अनि चित्रकलाहरू निबन्धहरू वार्डले गर्छ, दुवैलाई सँगै राखेर चाहिँ गर्ने गरेको छ, प्राइभेटको बेग्लै पब्लिकको बेग्लै गरेर गर्ने गरेको छन्। त्यसले गर्दाखेरि सम्बन्ध चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ। यो चाहिँ सबभन्दा राम्रो जस्तो लाग्छ मलाई। र इभन कुनै पनि प्रब्लम पऱ्यो भने यो शिक्षा समितिले वडा शिक्षा समितिको माध्यमबाट चाहिँ टुङ्ग्याउने हामीले काम गरेका छौँ। यो चाहिँ सबभन्दा राम्रो कुरा जस्तो मलाई लाग्छ।
हरेक विद्यार्थी, चाहे निजी विद्यालयको होस् या सामुदायिक विद्यालयको, गुणस्तरीय शिक्षाको निम्ति गठन गरिएको वडा शिक्षा समिति जस्तो उदाहरणीय कार्य सँगसँगै अन्य शैक्षिक विकासका कार्यहरूमा पनि यस वडाका वडाध्यक्षज्यूको ध्यानाकर्षण भएको प्रष्ट रूपले देख्न सकिन्छ।
नमस्कार, म चन्द्रप्रसाद बजगाई, यस सिद्धेश्वर आधारभूत विद्यालयको अहिले हाल निमित्त सहायक प्रधान अध्यापक। म यस सिद्धेश्वर आधारभूत विद्यालय गोदावरी नगरपालिका 3 मा आइसकेपछि यस गोदावरी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय सानो राजा घिमिरेज्यूको पहलमा, जो चाहिँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो विद्यालयमा योभन्दा अगाडि हाम्रो विद्यालयको कम्पाउन्ड थिएन, जहाँ चाहिँ विद्यार्थीहरू चाहिँ आवत जावत गर्दाखेरि, खेल्दाखेरि सडकमा जाने, दुर्घटना हुने समस्याहरू थियो। त्यो कुरालाई सर्वप्रथम उहाँले चाहिँ सम्बोधन गरेर विद्यालयको कम्पाउन्ड लाउने काम गरिदिनु भयो। त्यसपछि विद्यार्थीहरूको लागि स्टेसनरी वितरण, त्यसपछि हाम्रो यस विद्यालयमा चाहिँ प्रायःजसो कम आर्थिक, न्यून आर्थिक अवस्था भएका आमा बुवाहरू वा छोराछोरी पढ्नुहुन्छ, उहाँहरू ज्याला मजदुरी गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पढ्नको निमित्त झोला, पेन्सिल, कपी, त्यस्तै गरी विद्यालय पोसाकहरूको पनि आवश्यकता छ र त्यसकोलाई मध्यनजर गर्दै हाम्रो वडा अध्यक्षज्यूले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट चाहिँ उहाँले विद्यालय पोसाकहरू पनि वितरण गर्ने व्यवस्था मिलाइदिनु भएको छ। विभिन्न सङ्घ संस्था मार्फत पनि उहाँले काम गरिदिनु भएको छ। त्यसै गरी उहाँले आफ्नो व्यक्तिगत रूपमा निम्न आय भएका जसले चाहिँ आफ्नो किताब, पेन्सिल, झोला किन्न सक्नुहुन्न, उहाँहरूलाई किन्नको निम्ति व्यक्तिगत तर्फबाट पनि छात्रवृत्तिको व्यवस्था मिलाइदिनु भएको छ। त्यसै गरी विद्यार्थीहरू विद्यालयमा खेल्न रमाउने, पढ्नको सँगसँगै खेल्न पनि रमाउने भएको कारणले उहाँले खेलकुदका सामग्रीहरू पनि व्यवस्था गरिदिनु भएको छ। जस्तो यो हाम्रो बाहिर कम्पाउन्डमा देखिएको छ विद्यालयको चौरमा, ती खेलकुदका सामग्रीहरू पनि हाम्रै वडाध्यक्षज्यूले व्यवस्था गरिदिनु भएको छ। त्यसै गरी हाम्रो यस विद्यालयमा नेपाल सरकारले रु 15 रुपियाँको खाजा उपलब्ध गराउँदै आएको थियो। त्यो चाहिँ विद्यार्थीहरूको लागि अपुग थियो र उहाँकै पहलमा चाहिँ यो चाइना फाउन्डेसन मार्फत चाहिँ यो अहिले हाम्रो विद्यालयमा अध्ययनरत कक्षा शिशुदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूले 6 दिन 6 प्रकारको खाजा खाना खाइरहेका छन् र जुन चाहिँ प्रतिदिन लगभग 70 रुपियाँको खाजा चाहिँ विद्यार्थीहरूले खाने व्यवस्था पनि उहाँकै पहलमा चाहिँ यो भइरहेको छ। यो चाहिँ अहिले 200 दिन पुरा भएर अब हामी अर्को 200 दिनको लागि चाहिँ नयाँ सम्झौता भएको छ। यो चाहिँ निरन्तर 3 वर्ष चाहिँ कन्टिन्यू जाने यसको प्रावधान रहेको छ। त्यसै गरी हाम्रो विद्यालयको भौतिक निर्माण अन्तर्गत हाम्रो विद्यालयका यो कार्यालयका फर्निचरहरू पनि फेरिएका छन्। त्यसै गरी कम्प्युटर ल्याब, त्यसै गरी पाठ्यपुस्तकहरू पनि हाम्रो लाइब्रेरीका ती कामहरू पनि उहाँकै पालामा भएको छ। यसबाट विद्यार्थीहरूलाई एउटा पढ्ने वातावरण तयार भएको छ। नियमित रूपमा विद्यार्थीहरू चाहिँ आउने, ड्रप आउट कम हुने र विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा पनि केही प्रभाव परेको छ। अब यसको सँगसँगै वडा कार्यालयको तर्फबाट हाम्रो यस समग्र विद्यालयको अवस्थालाई अझ सुधार गर्नको निमित्त टिचरहरूको अलिकति इन्हान्स गर्नको निमित्त चाहिँ अलिकति शैक्षिक तालिमहरू, त्यस्तै गरी टिचिङ मेटेरियल्सहरूको युजको लागि त्यस्ता कार्यक्रमहरू ल्याएर अझ शैक्षिक गुणस्तरलाई अझ वृद्धि गर्नको निमित्त आगामी दिनहरूमा कार्यक्रम ल्याइदिनु भने अझ सुनमा सुगन्ध हुने छ।